नमस्ते सम्पूर्णमा, शुभ बिहानी भन्न चाहन्छु। आज विशेष गरेर ग्लोबलबाट तपाईँहरूसँग जोडिएको छु। जुन विद्यार्थी गरिबका पनि पढ्नबाट वञ्चित भएका छन्, तिनीहरूलाई चाहिँ सही ठाउँको लागि हामीले ग्लोबललाई रोजौँ र हामी तपाईँहरूको हरेक पिर मार्गमा साथ दिन्छौँ भनेर चाहिँ उहाँले विगत लामो समयसम्म भन्दै आइरहनु भएको छ। र अझै पनि हामीहरूले ग्लोबल परिवारमा तपाईँहरू जोडिनु चाहनुहुन्छ भने तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। विशेष गरेर हामीले चाहिँ ग्लोबल अत्तरिया र धनगढीमा रहेको छ। हामीले विभिन्न त्यहाँ प्रशिक्षकबाट त्यहाँ कोरियन, जापानिज, इङ्ग्लिस, IELTS, PTE, computer र इङ्ग्लिस क्लासहरू भइरहेको तपाईँहरूलाई सहज जानकारी छ। अझै पनि सामाजिक सञ्जाल मार्फत धेरै साथीहरूले हामी मार्फत आएर उहाँका समस्या, उहाँका पीडा र तपाईँहरू विदेश जाँदै हुनुहुन्छ भने सल्लाह सुझाव केही चाहेको छ भने तपाईँहरू आउनुहोस्, हामी तपाईँहरूलाई सल्लाह सुझाव सहित सही गन्तव्यसम्म पुर्याउने हाम्रो अठोट रहेको छ। विगतमा हामीले सेवा गर्दै जनतासँग जोडिएर र जनताका समस्यालाई समाधान गर्नतर्फ हामीले लागिरहेका छौँ। अझै पनि ग्लोबल परिवार तपाईँहरू सँगसँगै रहेको छ, सामाजिक कार्यमा सदैव अगाडि रहनेछ र तपाईँहरूले पनि हाम्रो सुदूरपश्चिमका जति पनि ठाउँबाट तपाईँहरू अहिले धनगढी, अत्तरिया आउँदै हुनुहुन्छ भने एकदम एकचोटि तपाईँहरू ग्लोबलमा भिजिट गर्न हुन आइदिनु हुन तपाईँहरूलाई पनि साधारण अनुरोध गर्न चाहन्छौँ। र हामीले चाहिँ ग्लोबल परिवारले आइएल्स, पिटीई, जापानिज, कोरियन र इङ्ग्लिस र कम्प्युटर क्लासहरू धमाधम भइरहेको तपाईँहरूलाई सहर्ष जानकारी गराएका छौँ। र तपाईँहरूले पनि एउटा आफ्नो उज्जवल भविष्यको लागि तपाईँ खोजीमा हुनुहुन्छ भने तपाईँहरूको त्यो उज्जवल भविष्यको एउटा टेको ग्लोबल इन्स्टिट्युट बन्नेछ। र तपाईँहरूले जति अथवा विश्वास, साथ र समर्थन र हौसलाको लागि सदैव तपाईँसँग ग्लोबल परिवार रहन्छ। नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम?
शिवानी साउद।
तपाईँ हाल ग्लोबलमा इन्स्टिट्युटमा पढाउँदै हुनुहुन्छ, कुन कुन ठाउँमा पढाउँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
म फिलहाल ग्लोबल इन्स्टिट्युटमा पिटीको टिचर हुँ। योभन्दा पहिला म ग्लोबल इन्डियामा जो ग्लोबल इन्स्टिट्युट छ हाम्रो, त्यसमा पिटीको टिचर थियो। अनि फिलहाल अहिले म पिएचडी माइक्रोबायोलोजी गरिरहेको छु।
मेरो नाम चाहिँ लीला साउद।
के गर्दै हुनुहुन्छ ग्लोबलमा?
म अहिले चाहिँ ग्लोबलमा कम्प्युटर डिपार्टमेन्ट हेरिरहेको छु।
नमस्ते।
हेलो, नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मी साडु मगर।
हजुर ग्लोबलमा के गर्दै हुनुहुन्छ?
म चाहिँ जापानिज डिपार्टमेन्टको काउन्सिलिङ गरिरहेको छु अहिले।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ विष्णा पार्की।
हजुर ग्लोबल इन्स्टिट्युटमा के गर्दै हुनुहुन्छ?
अहिले म कम्प्युटर डिपार्टमेन्टमा कोअर्डिनेटरको काम गर्दैछु। मेरो नाम रोशनी सिंह।
तपाईँ ग्लोबलमा जोडिनु भएको छ होइन, विगत लामो समयसम्म, अनि तपाईँ ग्लोबलमा के गर्दै हुनुहुन्छ आजभोलि?
म ग्लोबल इन्स्टिट्युटमा IT डिपार्टमेन्टबाट खास गरी वेब डिजाइनिङ, ग्राफिक डिजाइनर पढाउँदैछु।
मेरो नाम चाहिँ मनिषा बडेला। म चाहिँ कम्प्युटर डिपार्टमेन्टबाट ग्लोबल इन्स्टिट्युटमा मैले चाहिँ अकाउन्ट विथ टेली डिपार्टमेन्टमा चाहिँ सम्हाल्ने गरिरहेको छु।
अब उहाँको सपना त ठुलो छ नि, अब अस्ट्रेलिया, जापान जानको लागि आइएल्स पिटी गर्नुपर्छ। अब यसको लागि ग्लोबल इन्स्टिट्युटले के तयार गरेको छ त? अब तिनीहरूलाई यहाँ कस्तो इन्भाइरोमेन्ट गराएको छ?
त्यसको लागि हामीहरूले एकदमै राम्रो म्यानेजमेन्ट गरेका छौँ। जस्तै आइएल्स पिटी गर्दाखेरि चाहिने मेटेरियल्सहरू के कस्तो हो सबै कुराहरू प्रोभाइड गर्छौँ। डेली टेस्ट हामीले सेट गर्छौँ, टेस्ट दिइन्छ होइन। लिसनिङका सामग्रीहरू, रिडिङका भयो, राइटिङका भयो, सबै मेटेरियल्सहरू चाहिँ हामीले प्रत्येक दिन उपलब्ध गराउँछौँ। र हामीले मेन भनेको चाहिँ यताको इन्भाइरोमेन्ट चाहिँ हामीले प्रत्येक एक एक स्टुडेन्टलाई फोकस गरेर उनीहरूको कमी कमजोरीहरू पत्ता लगाएर त्यसमा थप हामीले काम गरेर चाहिँ हाम्रो उद्देश्य भनेकै उनीहरूलाई एउटा राम्रो स्कोर गरेर बाहिर जाओस् र पढुन् भन्ने चाहिँ हाम्रो मोटिभ रहेको छ। हामीले चाहिँ एसी क्लासहरू दिइरहेका छौँ राम्रोसँग। त्यसमा चाहिँ लिसनिङको हामीले प्रत्येक विद्यार्थीहरूलाई हेडफोनसहित कानमा लगाएर गर्ने गरेका छौँ। तर अरूले चाहिँ अब त्यसमा चाहिँ के हुन्छ भने एउटा स्पिकरको माध्यमबाट सबैलाई सुनाउने त्यस्तो अब्जर्भेसन पायौँ हामीहरूले। तर हामीले चाहिँ प्रत्येक स्टुडेन्टलाई एउटा एउटा हेडफोन कानमा लगाएर त्यसको माध्यमबाट लिसनिङ गराउने गरेका छौँ। त्यो चाहिँ अलिकति हामी फरक तरिकाले पेस गर्छौँ।
अभिभावकलाई के सचेत दिन चाहनुहुन्छ तपाईँ? यस विषयमा थोरै भनिदिनु होला नि।
त्यसको लागि हामी चाहिँ जुनसुकै कोर्स भए पनि, चाहे त्यो जापानिज हो, कोरियन हो, आइएल्स हो, पिटी होस्, त्यो सुन्ने बित्तिकै काठमाडौँको नाम लिन्छ, त्यो मनमा बस्छ कि उता राम्रो हुन्छ भन्ने। बट उतातिर हाम्रो एक्स्ट्रा खर्चहरू लाग्छ त्यसमा।
हो हो हो
हामीले त्योभन्दा न्यून शुल्कमा र राम्रो गुणस्तरीय एउटा शिक्षाहरू यहाँ प्रदान गरिरहेका छौँ ग्लोबलमा, विशेष गरी अत्तरिया र धनगढी।
हो, एकदम हो। हजुर
हामीले जापानिजको SSW को पनि काम गरिरहेका छौँ, स्टडी गराइरहेका छौँ।
हजुर
म यही भन्न चाहन्छु सबै अभिभावकहरूलाई चाहिँ नानी बाबुहरूलाई सम्भवतः आफूसँगै राखेर आफ्नो निगरानीमा राखेर पढाउनुहोस् र राम्रो खोज्नुहोस्, राम्रो रोज्नुहोस्।
हजुर हजुर
हामीले त्यसलाई बढी ध्यान दिएका छौँ। तपाईँ त्यसको लागि हामीले सम्झन सक्नुहुन्छ। यतै रहेर चाहिँ बाबुहरूको केयर गरेर पढायो भने अलि प्रभावकारी बढी बन्ला। जस्तै कि हामीले बाहिर पठायौँ भने ऊ एकदम निर्डर निर्भक्क रहेर चाहिँ घुमफिर गर्छ अथवा पढाइमा असर पर्न सक्छ।
हजुर
त्यसको तुलनामा आफूसँगै भयो भने हामी आफ्नो बच्चाहरूलाई राम्रोसँग राख्न सक्छौँ केयर गरेर।
हजुर हजुर। एकदमै हामीले यो छोटो संवाद लिएका थियौँ। ग्लोबल इन्स्टिट्युटका डाइरेक्टर म्यानेजरसँग हामीले तपाईँहरूसँग कुराकानी गऱ्यौँ। आजलाई यति नै। आगामी दिनमा यस्तै यस्तै भिडियो लिएर उपस्थित हुनेछु। नमस्ते, म शिवराज खड्का।
नमस्ते।
नमस्ते।